हेलो गाइस, अहिले चाहिँ स्पेनको अवस्था हेर्दा चाहिँ एकदमै नाजुक छ हैन। न काम पाउने, अब पाद्रोनहरू पनि काटिराख्ने, ब्लक हुने, हरेक समस्या भइरहेछ। मेन कुरा त कामै पाउँदैन अनि नेपालबाट घरबाट मगाएर खानुपर्ने अवस्था छ। रुमबाट तिर्ने, खाने सबै अब घरबाट मगाउनु पर्ने अवस्था धेरैजनाको छ। अब कमै मात्रामा हुनुहुन्छ काम गर्नेहरू, अलि पुराना अलि लिङ्क भएको आफ्नो मान्छे भएकोहरू प्राय कमै हुनुहुन्छ होला काममा। प्राय अब बेरोजगारी नै छौँ स्पेनमा हैन। तर पनि आत्तिनु पर्ने केही छैन। अब हामीलाई पहिल्यै थाहा थियो 2 साल चाहिँ काम गर्ने अनुमति छैन भन्ने कुरा त स्पेन आउनभन्दा अगाडि नै हामीलाई थाहा थियो। तर पनि पाइला काम पाइएला भन्ने आशामा चाहिँ हामी आइयो। अब काम पाइए ठिक छ, अब नपाइए पनि 2 साल चाहिँ बिताएर जसरी पनि अब स्पेनको पेपर, स्पेनको टिआरसी बनाएर बनाउँछु भन्ने उद्देश्य लिएर हामी स्पेन छिरेको हो हैन। त्यही भएर नआत्तिनु होला। अहिले दुखी भए पनि फेरि खुसी दिन हुने दिन पनि आउन सक्छ हैन, नआउला भन्न सकिँदैन। भविष्य भनेको भविष्यमा के हुन्छ कुनै ग्यारेन्टी छैन, सोचेको भन्दा राम्रो पनि हुन सक्यो हैन। आत्तिएर फाइदा छैन र जुन छोडेर आइयो राम्रै अब कम्पनीमा काम जस्तै रोमानिया अरू अरू अब युरोप कन्ट्रीहरूको काम कम्पनी छोडेर आइयो भनेर अहिले पछुताएर पनि फाइदै छैन। 1-1.5 लाखको तलब छोडेर आइयो, कसैले अब कम्पनी छोडेर आउनु बेला कसैले अझै धेरै तलब पनि छोडेर आउनु भएको छ हैन। पछुताउनु भन्दा धैर्य गर्न जरुरी छ। अहिले पोजिटिभ सोच लिएर बस्न जरुरी छ हैन। अब बिस्तारै सब कुरा ठिक भइहाल्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने भनाइ छ। त्यसलाई चाहिँ अब आत्मसात गरेर चाहिँ अब धेरै तनाव नलिएर टक्क पोजिटिभ लिएर बस्नु होला भन्न चाहन्छु हैन। बिस्तारै सब कुरा ठिक भइहाल्छ र आफ्नो डकुमेन्टहरू चाहिँ सकभर सबै डकुमेन्टको प्रक्रियाहरू चाहिँ सबै राम्रोसँग पुरा गरेर बस्नु होला। बिस्तारै समय आइहाल्छ, फेरि खुसी हुने दिन पनि आउन सक्छ। सधैँ दुखी हुने दिन आउला भन्नु पनि सकिँदैन। Be positive, be healthy. Main कुरा चाहिँ आफ्नो स्वास्थ्य राम्रो हुन पर्यो हैन। अरू कुरा भन्ने कुरा बिस्तारै भइहाल्छ। पैसा भन्ने कुरा फेरि पनि कमाइन्छ हैन। पैसा भन्ने कुरा आज छ भोलि छैन। सबभन्दा मेन कुरा भनेको आफ्नो स्वास्थ्य चाहिँ एकदम ठिक हुन पर्यो। आफ्नो फ्यामिलीहरू नेपालमा अब फ्यामिलीहरू स्वस्थ हुनु पर्यो। मानसिक अब शारीरिक तनावहरू हुन भएन हैन। पैसा भन्ने कुरा फेरि पनि कमाइन्छ, भोलि नकमाए पर्सि कमाइन्छ, पर्सि नकमाए अझै पछि कमाउन सकिन्छ, केही छैन है। जे होस् पोजिटिभ भएर बस्नु होला है त गाइस।